झापाको हल्दिबारी गाउँपालिकामा पशुपक्षीको व्यवस्थित उपचारका लागि पशु उपचार अस्पताल सञ्चालनमा आएको छ। कृषि तथा पशुपालन व्यवसायमा निकै सम्भावना रहेको हल्दिबारी क्षेत्रका पशुपक्षीको उपचारका लागि अन्यत्र लैजानु नपरोस् भन्ने उद्देश्यले सुविधा सम्पन्न भवनमा सञ्चालनमा ल्याइएको ल्याबसहितको पशु उपचार अस्पतालको एक समारोहका बीच पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री तथा झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद लिङ्देनले उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले पछिल्लो समय निकै फड्को मार्दै आएको बताएका छन्।
पूर्वाधारको हिसाबले पनि हल्दीबारी एक प्रकारले वरपरका मानिसहरूले आहा भन्ने र कसरी बनिराखेको छ, हल्दीबारीमै चाहिँ कसरी बनिराखेको छ, यहाँको स्थानीय तहले कसरी पुर्याइराखेको छ भनेर अरूले पनि कुरा गर्छ। अरूतिर पनि कामहरू त भएको छन्, तर यो तुलनामा भएको छैन भनेर म आफै भन्छु, किनभने म धेरै ठाउँ हिँडेको छु, धेरै ठाउँ डुलेको छु। आधारभूत अस्पतालको पनि हेर्नुहोस्, हामीसँग भवन बनिसकेको छैन, तर पालिका भवनभित्र ल्याएर पनि जुन ढङ्गले
हल्दिबारी गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार लगायत सबै क्षेत्रमा उल्लेख्य विकास गर्दै आएको तथा गाउँपालिकामा सुविधा सम्पन्न पशु अस्पताल सञ्चालनले किसानहरूलाई लाभ पुग्ने पालिकाको अपेक्षा रहेको छ।
कामहरू गर्ने प्रयत्न गरेको छ। यी नै गरेका कुराहरू सबै पर्याप्त हो भनेर हामी भन्दैनौँ, तर हामीले विगतमा यहाँका आम किसानहरूको समस्यालाई मध्यनजर गरेर हामीले बाली लानीमा भएका जति पनि समस्याहरू र बिउ बिजन लगायत हामीले यहाँका पशुलाई विशेष गरेर गाई बिहानी, भैँसी बिहाए पनि सुत्केरी भत्ता दिने व्यवस्था नेपालमा पहिलो सुरुवात गरेका थियौँ। त्यसको साथसाथै अर्को एउटा फेरि हामीले सुरुवात गरेका छौँ, सम्भवतः लाग्छ नेपालमै पहिलो जस्तो लाग्छ, जुन एउटा गाई बिहानी, भैँसी बिहानी सुत्केरी पोषण प्याकेज दिने जुन कार्यक्रम छ, त्यो कार्यक्रम मलाई लाग्छ अरू ठाउँमा मैले सुन्न पाएको छैन। आगामी दिनमा अरूले पनि अनुसरण गर्छन् होला राम्रा कुराहरू, तर त्यो सुरुवात हल्दीबारीले गरेको छ। यसमा थप
अगाडि देख्न सक्नुहुन्छ हामीले पशु र कृषिको जुन कामहरू भित्रै हामीले व्यवस्थित रूपमा पनि सञ्चालन गरेकै थियौँ। तथापि यसलाई अझै सशक्त सरल रूपमा जनमानसमा यहाँका सेवाग्राहीहरूलाई अत्यन्त सरल र सुविधा एकै एकै ठाउँमा होस् र छरिएर सेवाहरू नहोस् भन्ने हिसाबले हामीले यो भवनलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने जमर्को गरेका छौँ। र यसमा हाम्रो भौतिक पूर्वाधारका पाटाहरू अब लगभग लगभग सबै हामी यसलाई व्यवस्थित गरेर यो काम छिट्टै नै हामी यो सेवा सञ्चालन गर्नेछौँ र आज उद्घाटन भइसकेको छ।
कोशी प्रदेश सरकारको सशर्त अनुदान 50 लाख र गाउँपालिकाको थप रकम समेत गरी 62,92,551 रुपैयाँ लागतमा सिराहाको एन्जेलिना कन्स्ट्रक्सन एन्ड सप्लायर्सले पशु उपचार भवन निर्माण गरेको हो। 2080 चैत्र 14मा सम्झौता गरेको निर्माण कम्पनीले सम्पन्न गर्नुपर्ने 2081 कार्तिक मसान्तभित्रै भवन निर्माण सम्पन्न गरेको जनाइएको छ।